In this video we are going to discuss regarding the Hirschsprung disease. Hirschsprung disease. So हामीले के डिस्कस गर्छौँ बेलीबाट एन्ड अहिले रेफरेन्स हाम्रो एसआरबीबाट लिएर हामी यसको बारेमा डिस्कस गर्छौँ। मेनली हामी एसआरबीबाट डिस्कस गर्छौँ। सो सबभन्दा पहिला हामी ग्यास्ट्रोइन्टेस्टाइनल ट्र्याक्टको हामी एनाटोमी बुझौँ। के हुन्छ कि इनर टु आउटर लेयर। इनरमा के हुन्छ कि हाम्रो म्युकोजा हुन्छ। म्युकोजामा के के हुन्छ? इपिथेलियम हुन्छ, इपिथेलियम लाइनिङ हुन्छ, त्यसपछि लेमिना प्रोप्रिया हुन्छ, एन्ड then muscularis mucosa हुन्छ। त्यसपछि आउँछ सब म्युकोजा लेयर, म्युकोजा लेयर, त्यसपछि आउट, त्यसको आउटसाइडमा सब म्युकोजा लेयर। सब म्युकोजा लेयरमा के हुन्छ कि हाम्रो मेस्नर प्लेक्सस हुन्छ सब म्युकोजल प्लेक्सस हुन्छ। अनि त्यसपछि आउँछ मस्कुलारिस प्रोप्रिया, जसमा सर्कुलर मसल, लङ्गिट्युडनल मसल हुन्छ मस्कुलारिस। एन्ड त्यसमा हाम्रो के हुन्छ कि सर्कुलर लङ्गिट्युडनल मसल हुन्छ। सर्कुलर मसल, लङ्गिट्युडनल मसल, त्यसमा हुन्छ our batch हुन्छ अर मेसेन्ट्री माइएन्टेरिक प्लेक्सस हुन्छ, माइएन्टेरिक प्लेक्सस। त्यसपछि आउँछ हाम्रो सेरोसा अर एडभेन्टेसिया। सो यो हाम्रो आउटर लेयर भयो। This is the general organization of the our GI tract. अब अगाडि बढौँ हामी। यो जुन डिजिज हामी डिस्कस, हर्सप्रङ्स डिजिज डिस्कस गर्न गइरहेको छौँ नि, यो डिजिज भनेको कस्तो हो? कन्जेनाइटल अग्याङ्ग्लियोनिक मेगाकोलोन हो। जसमा के हुन्छ कि हाम्रो कोलोन चाहिँ, कोलोनको डायमिटर इन्क्रिज भइहाल्छ। अब यसमा हेऱ्यो भने कन्जेनाइटल डिजिज हो, जुन चाहिँ प्रेजेन्ट अफ the बर्थको टाइममा हुन्छ। अनि यसमा के हुन्छ कि इन्टेस्टाइन, यसमा ग्याङ्ग्लिया हुँदैन, अग्याङ्ग्लियोनिक हुन्छ। अनि त्यसले गर्दाखेरि हाम्रो के हुन्छ? पेरिस्टाल्सिस हुँदैन। ग्याङ्ग्लिया हुँदैन भने के हुँदैन हाम्रो? पेरिस्टाल्सिस हुँदैन। ग्याङ्ग्लिया हुँदैन भने हाम्रो के हुन्छ? पेरिस्टाल्सिस हुँदैन, पेरिस्टाल्सिस हुँदैन। अनि यो नभए चाहिँ के हुन्छ कि गट के हुन्छ, गट बिकम के जान्छ कि न्यारो। गट के हुन्छ हाम्रो? न्यारो हुँदै जान्छ, न्यारो। अनि गट न्यारो भएपछि के हुन्छ कि कन्स्ट्रिक्सन हुन्छ। के हुन्छ कि हाम्रो गट न्यारो हुन्छ, कन्ट्र्याक्टेड हुन्छ अनि अब्स्ट्रक्सन हुन्छ। Contracted and narrow, then हाम्रो के हुन्छ कि अब्स्ट्रक्सन हुन्छ। यो भयो। त्यसपछि हेऱ्यो भने यसमा ग्याङ्ग्लिया हुँदैन अनि मेसेन्ट्रिक अब्स्ट्रक्सन, सबम्युकोजा मेसेन्ट्रिक प्लेक्सस हुँदैन। अनि यो कमन कज केमा हुन्छ हाम्रो अब्स्ट्रक्सनको लागि? के हो? नियोनेटमा हाम्रो कमन कज हो। अनि यसमा मस्कुलर स्पाजम हुन्छ, डिस्टल कोलोन इन्टरनल एनल स्फिन्क्टरले काम गर्दैन। अर्को भनेको हाम्रो के हुन्छ कि जसले गर्दाखेरि हाम्रो के हुन्छ कि अब्स्ट्रक्सन फङ्सन देखाउँछ, फङ्सनल अब्स्ट्रक्सन हुन्छ। अनि always involve the anus, internal sphincter rectum हुन्छ, पार्सियल अर इन्टायर। त्यसपछि इपिडेमियोलोजी हेऱ्यो भने 1 500 5000 बर्थमा हाम्रो एउटा बच्चामा हुने चान्स हाई हुन्छ, अनि बच्चामा भइरहेको हुन्छ चाहिँ हाम्रो एपिडेमियोलोजी भयो। मेनली हाम्रो बोय एफेक्ट हुन्छ अनि 4 times than the girl, 4:1को ratio हाम्रो हुन्छ। त्यसपछि एसोसिएटेड सिन्ड्रोम हाम्रो के हुन्छ? डाउन सिन्ड्रोम हाम्रो 10% पेसेन्टलाई हाम्रो चाइल्डलाई हाम्रो के भन्छ, न्युनेटलाई हाम्रो यो डिजिज भएको हुन्छ, हर्सप्रङ्स डिजिज। अब यसको प्याथोलोजी हेऱ्यो भने के हुन्छ कि प्याथोलोजीमा फेटल डेभलपमेन्टको टाइममा यो न्युरल क्रेस्ट सेल हुन्छ नि, त्यो माइग्रेट गर्छ। कहाँ? क्रानियल टु कौडल माइग्रेट गर्छ। मतलब मुखदेखि एनससम्म, हाम्रो माउथ टु एनससम्म हाम्रो के हुन्छ? माइग्रेट गर्छ। अब यो माइग्रेट गर्ने क्रममा आउँदै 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 बिचमा आएर स्टप भइहाल्छ। जुन ठाउँमा स्टप हुन्छ, त्यहाँबाट हाम्रो ग्याङ्ग्लियोनिक सेल हुँदैन। अनि यो ग्याङ्ग्लियोनिक सेल नभएको ठाउँमा हाम्रो के हुन्छ कि यो हाम्रो हर्सप्रङ्स डिजिज अगाङ्ग्लियोनिक डेभलपमेन्ट हुन्छ। के हुन्छ कि न्युरोब्लास्ट सेल ओरिजिनेट हुन्छ अनि त्यसले गर्दाखेरि फेल कहाँ डिस्टल कोलोनसम्म पुग्न सक्दैन, नपुगेपछि अगाङ्ग्लियोनिक सेगमेन्ट भन्छ। अनि जसले गर्दाखेरि एबनर्मल मोटर फङ्सन हुन्छ, resulting in the Hirschsprung's disease हुन्छ हाम्रो हर्सप्रङ्स डिजिज। त्यसमा हामी नर्मल कोलोन हेर्न सक्छौँ, नर्मल कोलोन भयो। त्यसपछि हाम्रो यो हर्सप्रङ्स डिजिज कोलोनमा के हुन्छ कि यहाँसम्म हाम्रो मजाले पुगेको छ भने यो हाम्रो यसमा हाम्रो अगाङ्ग्लियोनिक भयो, यो हाम्रो डाइलेसन फेज भयो, यो चाहिँ हाम्रो कन्स्ट्रिक्सन भयो। अब हर्सप्रङ्स डिजिजको टाइपहरू हेर्दाखेरि अल्ट्रा सर्ट सेगमेन्ट हुन्छ, सर्ट सेगमेन्ट हुन्छ, लङ सेगमेन्ट हुन्छ अनि टोटल कोलोनिक हर्सप्रङ्स डिजिज हुन्छ। अब यो अल्ट्रा सर्ट सेगमेन्ट कस्तो हुन्छ कि यसमा एनल क्यानल मात्र इन्भल्भ हुन्छ अर टर्मिनल रेक्टम अग्याङ्ग्लियोनिक हुन्छ। तर सर्ट सेगमेन्टमा के हुन्छ कि हाम्रो एनल क्यानाल हाम्रो पुरै इन्भल्भ हुन्छ, त्यस सँगसँगै हाम्रो रेक्टम कम्प्लिटली इन्भल्भ हुन्छ 18% केसमा। अनि लङ, त्यसपछि हाम्रो लङ सेगमेन्टमा हेऱ्यो भने के हुन्छ कि anal canal, rectum and some part of, मतलब 10% अफ पार्ट अफ के हुन्छ कि हाम्रो कोलोन इन्भल्भ हुन्छ। टोटल कोलोनमा के हुन्छ कि हाम्रो 10%। त्यसपछि के हुन्छ कि यो anal rectum, anal canal, rectum and full length of the colon, हाम्रो पुरै यो कोलोन इन्भल्भ भएको हुन्छ अनि 3% अफ केसेसमा। अब यसको जोनहरू हेऱ्यो भने तिनवटा जोन छ, एउटा डिस्टलमा, मिडलमा एन्ड प्रोक्सिमलमा, ठिक छ।
अब डिस्टलमा हेऱ्यो भने इमोबिलाइज के हुन्छ कि इमोबिलाइज स्पाज्मेटिक सेगमेन्ट हुन्छ। प्रोक्सिमलमा के हुन्छ कि हाम्रो प्रोक्सिमलमा स्पाज्मेटिक सेगमेन्ट हुन्छ, नो नर्भ ग्याङ्ग्लियन हुँदैन। यो चाहिँ हाम्रो स्पाज्मेटिकमा जान्छ, मसल काम गर्दैन। मिडलमा के हुन्छ कि ट्रान्जिसनल जोन हुन्छ, जसमा अलिक फङ्सन हुन्छ। त्यसपछि हाम्रो के हुन्छ कि यो ट्रान्जिसनल जोन। त्यसपछि प्रोक्सिमल हाइपरट्रोफिक डाइलेटेड सेगमेन्ट हुन्छ। यो हाम्रो प्रोक्सिमल जति छ नि, यो हाइपरट्रोफिक डाइलेटेड सेगमेन्ट हुन्छ। हर्सस्प्रङ्स डिजिजमा जेनेटिक एन्ड एसोसिएसन हुन्छ। अब जेनेटिकमा हेर्दाखेरि के हुन्छ कि फ्यामिलियल हिस्ट्री हेर्न सकिन्छ, ग्रेटर इन्क्रिज the risk. त्यसपछि छ अफटेन डाउन सिन्ड्रोमसँग, अदर जेनेटिक डिजिजसँग, क्रोमोजोम 10 इन्भल्भमेन्ट, रेड प्रोटो अन्कोजिन म्युटेसन हुनसक्छ। त्यसपछि हाम्रो क्रोमोजोम 13सँग इन्भल्भमेन्ट हुन्छ। अब यसको क्लिनिकल फिचर हेऱ्यो भने के देखिन्छ कि अर्ली न्युनेट लाइफ 90% अफ केसमा हुन्छ अनि within the 3 days of the birth, बर्थको तेस्रो दिनमा थाहा भइन्छ। त्यसपछि fail to pass meconium pass गर्न गाह्रो हुन्छ। त्यसपछि हाम्रो एब्डोमिनल डिस्टेन्सन हुन्छ, इन्टेस्टाइनल अब्स्ट्रक्सन हुनसक्छ। त्यसपछि हाम्रो हेर्दाखेरि टुथपेस्ट लाइक स्टुल देखिन्छ अनि एभिडेन्स अफ स्टेनिङ। अर्को भनेको फेलर टु थ्राइभ हुन्छ अनि बाइलस भोमिटिङ हुन्छ। जब तलबाट पास हुन्छ भने माउथबाट पास हुन्छ, त्यसमा के हुन्छ? बिलियस भोमिटिङ। अब इन्भेस्टिगेसनमा रेडियोग्राफी गर्न सकिन्छ, Contrast enema, normal rectum is wider than the sigmoid colon हुनुपर्छ। त्यसपछि नर्मलमा। तर हर्सस्प्रङ्स डिजिजमा के हुन्छ कि हाम्रो narrow caliber with the transitional zone and dilated proximal segment colon, sigmoid colon देखिन्छ, प्रोक्सिमल सिग्मोइड कोलन देखिन्छ। अब त्यसमा हामी देख्छौँ barium enema in infant showing the transitional zone and के हुन्छ कि proximal sigmoid colon between the dilated proximal normally innervated bowel and the contracted ganglion। यहाँ हामी देख्न सक्छौँ मजाले। त्यसपछि हिर्सस्प्रङ्स डिजिजमा हाम्रो के हुन्छ investigation? Rectal biopsy gold standard हो फर डायग्नोसिसको लागि। For the confirmation diagnosis, histopathological criteria, absent ganglia हुनु पऱ्यो, यो हाम्रो गोल्ड स्ट्यान्डर्डमा हाम्रो रेक्टलमा। त्यसपछि हाम्रो हाइपरट्रोफाइड नर्भ ट्रङ्क हुनु पऱ्यो अनि रोबस्ट इम्युनोस्टेनिङमा एसिटाइलकोलिन स्टेज देख्नुपर्छ। अर्को भनेको डिफरेन्सियल डायग्नोसिस हाम्रो intestinal neonatal dysplasia, meconium ileus, त्यसपछि meconium plug syndrome, congenital hyperthyroidism हुनसक्छ, एक्वायर्ड मेगाकोलोनियम। त्यसपछि हामी कम्प्लिकेसनतिर बढौँ। कम्प्लिकेसनमा के के छ हाम्रो? Enterocolitis, potential fatal complication of the disease, intestinal obstruction हुनसक्छ, growth retardation, chronic constipation, perforation, peritonitis and septicemia। अर्को भनेको हाम्रो अब ट्रिटमेन्ट पर्सनमा हेर्दाखेरि इनिसियली कोलेक्टोमी गर्नुपर्छ, done have normal bowel function। त्यसपछि न्युट्रिसनल सप्लिमेन्टेसन दिनुपर्छ। Definitive procedure is done once the child attain 10 kg of the weight। के हुन्छ कि डिफिनेटिभ प्रोसिड्युरमा जानुपर्छ 10 केजी हाम्रो बच्चाको वेट भएपछि। एक्साइज अगेङ्ग्लियोनिक सेगमेन्ट, हाम्रो अगेङ्ग्लियोनिक सेगमेन्ट निकाल्नुपर्छ। त्यसपछि maintenance of the continuity by the colo anal anastomosis गरेर, त्यसपछि हाम्रो के हुन्छ, कोलो एनललाई एनास्टोमोसिस गरेर, त्यसपछि क्लोजर अफ कोलोटोमी लेटर, कोलेक्टोमीलाई पछि बन्द गर्नुपर्छ। त्यसपछि म्यानेजमेन्ट अफ सर्जिकल प्रोसिड्युरमा के हुन्छ? स्वेन्सन प्रोसिड्युर, अर्को भनेको Duhamel procedure, Suhaib technique, these are the procedure। त्यहाँ स्वान्सन प्रोसिड्युरमा के पर्छ कि aganglionic bowel is remove down to the level of the internal sphincter। त्यसपछि कोलो एनल एनास्टोमोसिस पर्फर्मड। अनि के गरेको छ हाम्रो अग्नि बल रिमुभ गरिन्छ, त्यसपछि इन्टरनल स्फिन्क्टरसम्म लेभल, त्यसपछि कोलोन एनास्टोमोसिस पर्फर्म गरिरहेछ, हेर्न सकिन्छ। This is aganglionic segment। So यिनीहरूलाई यसलाई निकालेर फालिदिएछन्, फालेर ट्रान्जिसनल जोनमा। त्यसपछि हाम्रो के गरेको छ, गङ्ग्लियोनिक बललाई ल्याएर एनास्टोमोसिस गरिदिएछ। This is Swenson procedure। In Duhamel procedure के भन्छ, again rectal stump is left in the place and the ganglionated normal colon is pulled behind the stump। त्यसपछि side to side anastomosis between the नर्मल कोलोन एग्याङ्ग्लियोनिक रेक्टममा गरिन्छ। यसमा a stapler is then inserted through the anus and when the one arm within the normal ganglionated bowel posteriorly and the other aganglionic rectum is anteriorly राखिन्छ। त्यसपछि stapling result is performed neorectal rectum that empties normally because of the posterior patch of the ganglionated bowel हेर्न सकिन्छ। ग्याङ्ग्लियोनेटेड नियरलाई ल्याएर हाम्रो के गर्छ कि एनास्टोमोसिस गरिदिएछ, यसलाई यहाँ ल्याएर एट्याच गरिदिएछ। एनास्टोमोसिस ग्याङ्ग्लियोनिक अग्याङ्ग्लियोनिक बाउल यता भइहाल्यो। त्यसपछि ग्याङ्ग्लियोनिक एन्टेरियरमा राखिदिएछ हाम्रो केलाई, अग्याङ्ग्लियोनिकलाई पोस्टेरियर ग्याङ्ग्लियोनिक। त्यसपछि swab technique, laparoscopy assisted popular technique, endorectal mucosa dissection with the ganglionic distal rectum, aganglionic, and the ganglionated normal colon is pulled through the remnant muscular cuff and the colonal anastomosis is performed. Muscle cut off, there is muscle cut off, and this is pulled and aganglionic bowel rectum mucosa, this is anastomosized. Management of surgical procedure, post-operative complication, constipation, incontinence and post-operative enterocolitis हुन सक्छ। This is all regarding the Hirschsprung's disease.